नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिन लागेका हुन्। कांग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ। सरकारमा सहभागी अशोक राई नेतृत्वको जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। दुई मन्त्री र एक राज्यमन्त्रीले राजीनामा समेत दिएका छन्। आन्तरिक विवादमा फसेको नागरिक उन्मुक्ति भने दुई खेमामा छ। संरक्षक रेशम चौधरीले देउवासँग छलफल गरेर सरकारमा जाने बारे छलफल गरेका छन् भने अध्यक्ष रञ्जिता श्रेष्ठ प्रधानमन्त्रीको पक्षमा उभिएकी छन्। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 101 उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। प्रधानमन्त्रीले संघीय संसद सचिवालयमा पत्राचार गर्दै असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरेका छन्। मेरो नेतृत्वमा सम्वत 2079 साल पुस 11 गते गठित सरकारमा सहभागी दलहरूमध्ये एक दलले आफ्नो समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 101 उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान भए अनुरूप उक्त विषय सम्वत 2081 साल असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि अनुरोध छ, प्रधानमन्त्रीको पत्रमा भनिएको छ। असार 17 गते राति एमाले र कांग्रेसबीच नयाँ समीकरण बनाउने सहमति भएको थियो। लगत्तै एमाले आफ्नो मन्त्री फिर्ता बोलाउँदै सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। कांग्रेस र एमाले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन प्रधानमन्त्रीलाई आग्रह गरे पनि उनले संसद मार्फत विश्वासको मत लिने बताउँदै सोही अनुसार पत्राचार गरेका हुन्। यता विश्वासको मतका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समर्थनमा रहेका नेताहरूसँग छलफल गरेका छन्। कांग्रेस एमाले मिलेर सरकार बनाउने गृह कार्य अघि बढेसँगै अल्पमतमा परेका प्रचण्डले केही नेतालाई सिंहदरबार बोलाएर छलफल गरेका हुन्। आफूले सदनमा विश्वासको मत लिन लागेको जानकारी गराउँदै उनले सदनमा आफूमाथि अविश्वास आए त्यही अनुसार दृढतापूर्वक सामना गर्ने बताएको नेताहरूले बताएका छन्। उक्त छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, रासोपा सभापति रवि लामिछाने, जनमतका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ सहभागी थिए। छलफलपछि नेकपा एसका अध्यक्ष माधव नेपालले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलमा भएको बताएका छन्। 275 सदस्य रहेको प्रतिनिधि सभामा कांग्रेस एमाले मिल्दा 167 सिट पुग्छ। बैठकमा सहभागी सबै दल मिल्दा पनि प्रचण्डले विश्वासको मत भने पाउने आधार छैन। माओवादीले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम देउबा प्रधानमन्त्री बन्ने भनिरहेको छ। तर कांग्रेस र एमाले संवैधानिक र कानूनी सबै परामर्शपछि नै प्रचण्ड पदमुक्त भएपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै प्रधानमन्त्री नियुक्तिको आह्वान गर्ने भनेका छन्। 2079 सालमा सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभाको तेस्रो दलका नेता प्रचण्ड 2079 पुस 11 गते प्रधानमन्त्री नियुक्त भएका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले सहित 169 सांसदको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रधानमन्त्री नियुक्त भएको करिब 15 दिनपछि पहिलो पटक 2079 पुस 26 गते प्रचण्डले करिब 100% जस्तै विश्वासको मत पाएका थिए। 270 जना सांसद उपस्थित भएको प्रतिनिधि सभाको उक्त बैठकमा 268 जनाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका थिए। दुईजना सांसद मात्रै प्रधानमन्त्रीको विपक्षमा उभिएका थिए। एक एक जना सांसद रहेको राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विपक्षमा मत दिएका थिए। त्यसबाहेक प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। पहिलो पटक विश्वासको मत पाएको 2.5 महिनापछि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएका थिए। तत्कालीन अवस्थामा सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाएपछि एमाले समर्थन फिर्ता लिएको थियो। दोस्रो पटक प्रधानमन्त्री प्रचण्डले 2079 चैत 6 गते विश्वासको मत लिएका थिए। त्यसबेला 262 सांसद उपस्थित रहेकोमा नेपाली कांग्रेस सहित 172 जनाले विश्वासको पक्षमा मत दिएका थिए। 89 सांसदले विपक्षमा मत दिँदा एकजना तटस्थ बसे। फेरि कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनेपछि प्रधानमन्त्री प्रचण्डले 2 महिना अघि गएको फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिएका थिए। बैठकमा सहभागी 268 सांसदमध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। कांग्रेस सहित 110 सांसदले विपक्षमा मतदान गरेका थिए। एकजना सांसद तटस्थ बसे।
प्रतिनिधि सभामा रहेको दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसै व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका हुन्। त्यतिबेला उनको पक्षमा 157 मत खसेको थियो। नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। बहुमत नपुग्ने जान्दा जान्दै प्रचण्ड विश्वासको मत लिँदैछन्। यसको कारण चाहिँ ओलीलाई रोक्नु नै हो। खासमा प्रधानमन्त्री प्रचण्ड एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने रणनीतिमा छन्। एमाले र कांग्रेसबीच भएको सहमति अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री हुँदैछन्। अतः प्रधानमन्त्रीले अहिले नै राजीनामा दिएमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नेछन् र कांग्रेस एमाले गठबन्धनबाट सोझै ओली प्रधानमन्त्री हुनेछन्। तर धारा 76 को उपधारा 2 अनुसारै प्रधानमन्त्री बनेका प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिँदा उनले बहुमत नपाएमा राष्ट्रपतिले फेरि सोही धाराको उपधारा अनुसार सरकार गठन आह्वान गर्न मिल्छ कि मिल्दैन भन्नेमा विवाद छ। किनकि संविधानमा धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था धारा 76 को उपधारा 3 मा छ। जसअनुसार प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बन्ने अवसर पाउनेछन् भने ओली रोकिनेछन्। सोही कारण प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउने निश्चित हुँदाहुँदै पनि संसदको फेस गर्ने जिद्दी लिइरहेको देखिन्छ। यसबारे तपाईका प्रतिक्रिया के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।